लासो गर्नु यस्तो।
लासो।
अब ऊ भने ऊ नै हो भनौँ न।
केरा पनि छ, जम्मै झऱ्यो।
हामीलाई छोडेर जानुभयो। हजुर हजुर, गुरुजीको आशीर्वाद लिएर यहाँ फ्रुटी ल्याम ल्याम हान्दैछ क्या मस्तले। त्यो रिसाएर बसेको
दिएन कि अघि
आमा।
पाऊ अनि तँलाई गुड लक भन्नु।
हेलो गाइज, नमस्ते। सो स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो न्यू भ्लगमा हैन। सो हजुरहरूले आजको दिन चाहिँ मलाई यहाँनिर यसो हेर्नु न, यहाँ कपाल काटेर चाहिँ फेरि मलाई यस्तो औडा लागिरहेछ हैन। अनि सो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, यता म पनि सन्चै छु, तर हल्का हल्का चाहिँ अब सन्चो छैन जस्तो छ हैन, त्यही हो। अनि हजुरहरू कहाँबाट हेर्दैन ए कस्तो बोली पनि फेरि हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ मलाई हैन। सो यसो कमेन्ट गर्नु होला। अनि सो हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला हैन। अनि सो हजुरहरूको के छ कसो छ ल्याङफ्याङ लफङ्गा हैन। अनि आज चाहिँ के छ भनेपछि सो म चाहिँ भर्खर नुहाइ धुवाइ गरेर बसेँ हैन। अनि त्यहाँदेखि मैले भ्लग स्टार्ट गरेको हो। अनि आज चाहिँ अब चोकमा जाने हो, सबजना हाम्रो अब ठुल्यामा दिदी सबैजना जानेछ चोकमा। चोकमा चाहिँ किन जाने हो भने गुम्बामा अब लामासामा आउँछन् रे काठमाडौँदेखि कहाँ कहाँदेखि भनेको सुनेको थियो होइन। त्यही भएर त्यहीँनिर जान लागेको हो हामी चाहिँ। अनि उहाँ गएर थाहा हुन्छ के के हो कसो हो होइन। मलाई चाहिँ खासै थाहा छैन अब त्यहाँनिर अब गुम्बामा अब लामाहरू ल्याएर के के गर्छन् होइन। मान्छेहरू पनि आउँछन् त्यहाँनिर। अब हजुरहरू पनि आउनु त सक्नुहुन्थ्यो हेर्नु भएको भए होइन। को कोले अब हेर्दै हुनुहुन्छ भिडियो त थाहा भएन, प्रायः जसो आफ्नै गाउँ ठाउँको अब दिदीबहिनी तथा दाजुभाइ अनि अब यताउताले हेर्नुहुन्छ। त्यो त अब खासै म त फेमस छैन नि त, अरू अरू ए काका अब मेची टु महाकालीसम्मको अब मान्छेहरूले त अब हेर्दैन होइन, के गर्नु त गाह्रो छ नि हौ। अलिअलि जो जसले हेर्नु भइराखेको छ अहिले होइन, ठिकै हो। अब रानीगञ्ज चोकमा, चोक उता चोकदेखि पनि हल्का मासतिर गुम्बामा रमाइलो हुन्छ, रमाइलो अब रमाइलै भनौँ, रमाइलो अथवा के के हुन्छ होइन। सो त्यहीँनिर जाँदैछु अनि के हुन्छ कसो हुन्छ त्यहीँ पुगेर थाहा हुन्छ। सबजनाकै अब भनौँ न गाउँतिरको अब कहाँ कहाँदेखिको मान्छे आउँछ भनेको सुनेको थियो, सुन्नु चाहिँ होइन। अब त्यही हो। अनि त साथीहरू अनि यस्तो हो के खासमा चाहिँ होइन, सब्सक्राइब चाहिँ गर्नु के, सब्सक्राइब चाहिँ गरेन भने मलाई यस्तो टेन्सन हुन्छ नि, भ्युज चाहिँ आउँछ तर सब्सक्राइब गर्दैन के हजुरहरू, हेर्नु चाहिँ हुन्छ होइन, सब्सक्राइब चाहिँ गर्नु के। हस् त अब सो माफ पाउँ होइन, लासो। अनि उतै जाउँ गुम्बामै गएर भेटौँला के हुन्छ कसो हुन्छ। Let's and see. अह गप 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 गप। ल अब चाहिँ बोल्नु न, के थाहा त अनि अब चाहिँ भन्दैन।
के भन्नु अब?
अनि
हामी गुम्बामा हिँडिरहेको छु।
सो गाइज हामीहरू चाहिँ बाटोमा
आज गुम्बाको उद्घाटन छ
हामी आज गुम्बामा हिँडिरहेको छु, साङ्गे छैलुङ गुम्बामा।
आइसकेको छ होइन।
अनि
यहाँनिर अनि यत्रो आइमेको भिडमा म एक्लै भइरहेछ होइन, छोरा मान्छे कोही छैन, एउटा भान्जा छ छोरा भन्नेको नाममा होइन। सो तपाईँहरूले यहाँ देख्नु सक्नुहुनेछ सबजना चाहिँ अब गुम्बामा जाँदैछु।
हामी नभने
त्यही पनि फुपू अथवा यहाँ दिदी बहिनी अब हाम्रो भाउजू साउजू सबै हुनुहुन्छ होइन।
भाउजू भने फेरि भाउजू मात्रै हो।
तपाईँहरूले देख्नु सक्नुहुनेछ यहाँनिर।
यो चाहिँ मेरो देवर बाबु, यो कोक्लेटो जहिले भिडियो बनाउने।
अब आज राम्री भए त्यसैले सबैको होइन भिडियो बनाइदिनु पर्यो। अब अरू बेला चाहिँ गाली गर्छन् तर आज चाहिँ खासै गाली गरेको छैन। अब दुईजना दिदी र भाउजू चाहिँ उहाँ अगाडि सबभन्दा अगाडि हिँडेछ, कहाँ हिँडेको थाहा छैन।
कहाँ हिँड्यो होला थाहा छैन अरे।
गुम्बामा हिँडेको भन न, के थाहा छैन।
सबभन्दा अगाडि फटाफट हिँडे त अनि ऊ अनि आमा पनि फेरि मान्छे मात्र बुढी भएको रहेछ, हिँडाइमा त फेरि सबभन्दा अगाडि रहेछ नि त फेरि।
उनीहरू त्यहाँ
के त अनि
हिँड्दा मात्रै हेर्दा बुढी होइन, हिँड्नलाई तरुनी रहेछ।
हो त्यही त भनेको। सो हामीहरू गुम्बामा जाँदैछु होइन, अब पुगेरै अब यसो हुन्छ नि सबजना उहाँ पुगेर झन् को को हुने हो। एपी मलाई त लाज लाग्छ नि। ल हामी आइसकेको छ यहाँनिर ठ्याक्क लाएर होइन। के हो यहाँ त अनि सबजना भिडियो गर्ने मात्र त जाउँ न ए लासो दिनुपर्ने हो। को को आउनु भएको हो कुन? ओ हाम्रो लामा आउनु भएछ ठ्याक्कै हामी आउने बेलामा आइपुग्नु भइसकेछ होइन। यहाँनिर स्वागत गर्दैछन् है। यता छन् जाने बाटो चाहिँ होइन। गाडी हल्का ब्रेक भयो जस्तो छ। सबैजनाले स्वागत गर्दै लानु भइरहेको छन् होइन। हामीहरूको यहाँनिर लामा अङ्कललाई, अङ्कलै भनौँ न होइन, मेमे हो त, मेमे गुरु हुनुहुन्छ।
मेमे
ए अब साइनो अब जे लाउँदा नि हुन्छ हुनु चाहिँ होइन। हामी पनि ठ्याक्कै आइपुगेछ कि फेरि उहाँ आउनु हुने बेलामै ठ्याक्कै होइन। अब भनौँ न यहाँ अगाडि गाडीमा हुनुहुन्छ उहाँ चाहिँ अब हजुर जम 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 हामी चाहिँ पछि पछि हो मस्तले यहाँनिर लासो गर्दै क्या। लु आमा लासो गर्नु यस्तो।
अब गएको अगाडि
यहाँनिर चाहिँ पुरै स्वागतको लागि उ गरिराखेको छ कि अगाडि हेर्नु होला तपाईँहरूले है। अझै अगाडि गएर पुरै थाहा हुन्छ है।
उ गरे भने चाहिँ के भयो? उ गरे भने चाहिँ के भयो?
ऊ भने ऊ नै हो भनौँ न, ऊ भने ऊ नै हो भनौँ न।
स्वागत गर्नुभएको।
भन्दैछ।
कार्यक्रमलाई सम्बोधन गर्नकै निमित्त सर्लाही जिल्ला क्षेत्र नम्बर 1 का प्रदेश सभा सदस्य माननीय पूर्व मन्त्री बेची लुङ्गेलीज्यू पनि हाम्रो माझमा हुनुहुन्छ। त्यसै गरेर आदरणीय अग्रज नेता सुरेन्द्र लामाज्यू पनि हाम्रो माझमा हुनुहुन्छ।
अगाडि जानुपर्ने हो
थुप्रै अतिथिगणको पनि उपस्थित गरेर हाम्रो आजको यो एक दिने धर्मसभा कार्यक्रमलाई बौद्ध दर्शनमा आधारित धर्म प्रवचन कार्यक्रमलाई सम्बोधन गर्न आउनुभएका नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष परम पूजनीय धर्मगुरु डाक्टर गेसे लोप्साङ दावा रिम्पोछेज्यू कार्यक्रम स्थल नजिकै आइसक्नु भएको छ।
त्यही त भने। लासो लासो लासो।
ए अब बेलुका पनि अब दिउँ न म त अघि नै ढोकढाक गरेर सब भइसक्यो। म त वहीँ सुरुमै त्यो अलिक छाता अलिक तल तल डाउन
तल तल।
छाता नि म अघि नै उहाँ।
छोटो फर्मल कार्यक्रम हुनेछ, त्यसको लागि यहाँहरूले कृपया गरेर यथास्थानमा बसिदिनको लागि आग्रह गर्छु र बाहिर बसिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि कार्यक्रमभित्र नै आएर बसिदिनको लागि पनि म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। कृपया आयोजक साथीहरूले यो कार्यक्रमलाई सहजीकरण गरिदिनको लागि पनि विशेष गरेर युवा साथीहरूलाई म विनम्र आग्रह गर्छु। सबैलाई मञ्चमै ऐतिहासिक पुण्यको कार्यक्रम गर्न सफल हुनुभएको छ, यहाँलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि नेपाल बौद्ध धर्म परिचय समाजका श्रद्धेय अध्यक्ष परम पूजनीय धर्मगुरु डाक्टर गेसे लोप्साङ दावा रिम्पोछेज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथि, प्रमुख पाहुनाको रूपमा कृपया राष्ट्रगान छ भने एकपटक राष्ट्रगान तयार गरिदिनु। सबैजनाले जोरदार तालीले कार्यक्रमको समुद्घाटन भएको स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो कार्यक्रममा
हाम्रा यसै क्षेत्रका हाम्रा पूर्व मन्त्री समला श्रेष्ठज्यू, त्यसरी नै विशिष्ट अतिथि हाम्रा यस प्रदेश खका पूर्व मन्त्री बेची लुगेलेज्यू, हाम्रा अरू समाजसेवी साथीभाइहरू, त्यसरी नै हाम्रा जिल्ला समन्वयनका रामबहादुर बन्दनज्यू।
माइकमा बोल्या बोल्या।
बौद्ध धर्मलाई प्रचार प्रसार गरी सर्लाही जिल्ला मात्रै नभएर मध्य प्रदेशभरि नै बौद्ध दर्शन प्रदान गर्नुपर्छ भन्ने हेतुका साथ अगाडि बढिरहनुहुने पार्टी नेता समाजसेवी आदरणीय सुरेन्द्र लामाज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न संस्थाका प्रतिनिधित्व गर्नुहुने अतिथिज्यूहरू र यस प्रवचन कार्यक्रममा आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाउन आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तालु जन महानुभावहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन, नमस्कार, लासो फ्याफुला व्यक्त गर्न चाहन्छु। अत्यन्तै खुसी लाग्यो। केही दिन अगाडि, एक महिना अगाडि भन्नुपर्छ, यो गुम्बा दर्ताको प्रक्रिया फेरि पनि स्थगित भयो। यो चाहिँ यसको नवीकरण 4-5 वर्ष चाहिँ फेल भएछ। यो नवीकरण गराउनु पर्छ भनेर चाहिँ यहाँको चाहिँ स्थानीय यहाँको गुम्बाका भाइहरू लाग्नुभयो। अनि वीरबहादुर दाईले सम्झाउनु भएको थियो। विशेष गरी म सुरेन्द्र लामाज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले विशेष पहल गर्नुभयो र यो गुम्बा फेरि नवीकरण भएर आएको छ। र यो नवीकरण हुने बित्तिकै यति ठुलो कार्यक्रम तपाईँहरूले गर्नुभएको छ, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। मैले गुरुजीको बारेमा त म धेरै कुराहरू व्याख्या विश्लेषण गर्न सक्दिनँ। मैले गुरुजीले धेरै कामहरू सर्लाहीमा गर्नुभएको कुरा मलाई थाहा छ। अत्रौलीको बारेमा मैले धेरै भनिरहनु पर्दैन। त्यति मात्रै होइन, उहाँले चाहिँ अनाथ बालबालिकाहरूको लागि पनि द्वन्द्वपीडित बालगृहलाई सहयोग गरेको कुरा मलाई स्मरण छ। यसकारण उहाँ एउटा धार्मिक गुरु मात्रै होइन, धार्मिक प्रवचक मात्रै होइन, एउटा यो समाजलाई अगाडि बढाउन सक्ने एउटा क्षमतावान व्यक्तित्व पनि हुनुहुन्छ। म यसरी गुरुलाई सम्झन पनि चाहन्छु।
परिचयलाई यहाँ केही चाहिँ यहाँ पढेर सुनाउन चाहन्छु। नाम उहाँको गेसे लोप्साङ दावा हुनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 2028 सालमा भएको छ। उहाँको जन्म चाहिँ सिन्धुपाल्चोक जिल्लामा नेपालमै हुनुहुन्छ। उहाँको थर फेरि तामाङकै घ्लन पनि हुनुहुन्छ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र उहाँले लिनुभएको शिक्षा र दीक्षा सम्बन्धीको नेपालको काठमाडौँ स्थित बौद्ध महाचैत्य नजिकको महेन्द्र बौद्ध विद्यालयमा केही वर्षको अध्ययनपछि सन् 1977 भारतको मसुरी स्थित CST स्कुलमा प्राथमिक तथा आधुनिक शिक्षाको अध्ययन गर्नुभयो। त्यस पश्चात उहाँ प्रव्रजित हुनुभयो। सन् 1983 देखि सन् 1997 सम्म भारतको हिमाचल प्रदेश स्थित धर्मशालाको संस्थामा परम्परागत शिक्षा, आधुनिक शिक्षा, विशेष गरी 5 बौद्ध महाशास्त्र, बौद्ध सूत्र तन्त्रबारे पूर्ण रूपले विद्या हासिल गर्नुभई शैक्षिक प्रमाणपत्र प्राप्त गर्नुभएको थियो। त्यस पश्चात दक्षिण भारतको डेपुङ लोसेङलिङ विश्वविद्यालयमा बौद्ध शास्त्र, अभिधर्मकोश, विनय र सूत्र सम्बन्धी अध्ययन गर्नुभई सन् 2002 मा गेसे छोकराम्पाको उपाधि हासिल गर्नु भएको थियो। सन् 1983 देखि अहिलेसम्म महाकृपावान परम पूजनीय मूल धर्मगुरु दलाई लामाज्यू लगायत अन्य चारै हिमालय बौद्ध परम्पराका धर्मगुरुहरूद्वारा सम्पूर्ण बौद्ध शास्त्रहरूका आगमन, व्याख्या, उपदेश, अभिषेक तथा शिक्षा दीक्षा पूर्ण रूपले लिनुभई उहाँ अहिले बौद्ध धर्मभित्र भएका श्रावकयान, महायान, वज्रयान लगायतका निङमा, कग्यु, सक्या र घेलुक सबै परम्पराको साम्प्रदायिक निरपेक्ष महान गुरु हुनुहुन्छ। खास गरी ध्यान साधनाको विशेषज्ञ पनि उहाँ हुनुहुन्छ। उहाँले बुद्ध शासन तथा प्राणीहरूको लागि गर्नुभएको योगदान उहाँले धर्मशाला स्थित शिक्षण संस्थामा सन् 1997 देखि 2017 सम्म 20 वर्ष विद्यार्थीहरूलाई 5 महा बौद्ध शास्त्रको शिक्षा, भोट व्याकरण, भोट भाषा र बौद्ध दर्शन, सूत्र, तन्त्र तथा मार्ग क्रमको विषयहरू सिकाउनु भएको थियो। उहाँले बौद्ध शिक्षक आचार्यको कार्यभार सम्हाल्दै आएको हुनाले उहाँ त्यस बौद्ध दर्शन अध्ययन शिक्षा संस्थामा शिक्षा विभागको प्रमुख समेत रहेर काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। सन् 1916 मा उहाँको प्रमाणपत्र समेत प्रदान गरिएको थियो र सन् 2005 देखि उहाँले परम मूल गुरु अवलोकितेश्वरीको आज्ञा अनुसार अहिलेसम्म सर्वसाधारणको लागि बौद्ध धर्म परिचय समाजको बौद्ध आचार्यको कार्यभार सम्हाल्दै सर्वसाधारण पाठशाला, स्थानीय गाउँ, उपासका उपासिका र विभिन्न बौद्ध संघ संस्था र विशेष गरी युवा युवतीहरूलाई बौद्ध धर्मको परिचयको साथै सही मार्ग देखाउनु हुँदै स्वतन्त्र प्राणीहरूको लागि हितकारी कार्यहरू गर्दै आइरहनु भएको छ। यसैको साथै सन् 2012 देखि भारतमा सर्वसाधारणको लागि धर्म अभ्यास ध्यान केन्द्र पनि स्थापना गर्नुभएको थियो। उहाँले नेपालमा पनि विक्रम सम्वत 2069 सालदेखि नेपाल बौद्ध धर्म परिचय समाजको स्थापना गरी अध्यक्षको पदमा रहेर परकल्याण मात्रको उद्देश्यले नेपालको विभिन्न स्थानहरूमा विशेष गरेर दुर्गम गाउँ बस्तीहरू क्षेत्रहरूमा उहाँ स्वयं जानु भई बौद्ध धर्म शिक्षा दिनुका साथै धार्मिक पुस्तक पत्रिका, रेडियो, एफएम, विभिन्न सामाजिक सञ्जाल, टिभी च्यानलहरूको माध्यमबाट विश्वभरिका मानिसहरूलाई बौद्ध विज्ञान, बौद्ध दर्शन तथा ध्यान साधना बारे प्रचार प्रसार गर्दै बौद्ध संस्कार, बौद्ध परम्पराको संरक्षण सम्वर्धन गर्ने मुख्य भूमिका निभाउँदै आइरहनु भएको छ।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय।
Kangye dozi nye so ne tawa tamje pangbe chir tambe che ne tenje godam de la changze lo gun kyu ge ku dang da ge lu gun kyu ge su gun kyu ge tu dang da ge ye ten yer me jik do gyur wa ra shu. Sangye che dang so ge che nam la changchu bar do da ne ge zong dage chushe gibe tsonam ge dola penjel sangye rupara sangye choda tsoge chonam la chanchu pardo dani gebzong dage chushe gibe tsonam ge dola penjel sangye rupara sangye choda tsoge chonam la chanchu pardo dani gebzong dage chushe gibe tsonam ge dola penjel sangye rupara sho. भन्नु चाहिँ मुखले धर्मै भन्छ, म आफ्नो धर्मले धेरै प्रसन्न छु, आदर सम्मान छु भन्छ, तर त्यो सत्य धर्म चाहिँ नचिनेको कारणले धर्म भन्दाखेरि परम्परामा जान्छ रहेछ। परम्परा धर्म, परम्परा धर्ममा पुग्दाखेरि चाहिँ धर्म गर्ने तरिकामा फरक छ। त्यसो कारणले अनि सबै परम्परा धर्मको त्यो सोचद्वारा, परम्पराको धर्मको सोचद्वारा ए हामी त धर्म नमिलेको रहेछ नि, हाम्रो धर्म तिम्रो धर्म भनेर धर्मको नाममा फेरि पक्षपात गरेर द्वन्द्व हुन्छ, त्यो पनि गर्नु हुँदैन। त्यसै गरेर चाहिँ हामी कहिले कहिले के हुन्छ भनेदेखि कहिले कहिले चाहिँ अनि हामी हुनु चाहिँ देशको लागि भन्छ सबैले, अनि त्यसको लागि भन्दाखेरि पोलिटिक्सको कुराहरू आउँछ, पोलिटिक्स राजनीति कुरा हुन्छ, फेरि राजनीतिको कुराद्वारा फेरि हामी यस्तो पक्षपात भएर द्वन्द्व हुन्छ। जहिले पनि अशान्त, जहिले पनि यताउता दुःख दिएर नोक्सान गरेर बस्नु हुँदैन।
के हो लाइन सिस्टम हो क्या यहाँनिर त? ए
आमा हिँड्नु सक्दैन, यताबाट जानु अनि उताबाट निस्किनु।
लामो एउटा दिन दिदी उहाँ ए यहीँ रहेछ त, आइसक्यो त। कुन भान्जा? ए जान्न जानु तपाईँहरू। बिस्तारै बिस्तारै आउनुहोस्, हल्ला नगर्नुहोस्। अलि आरामले, बिस्तारले बिस्तारले, हतार नगरी। हजुर हजुर हजुर, आरामले आशीर्वाद लिनुहोस्।
अगाडि पछाडि नगरिकन लाइन आउनु न।
यहाँनिर चाहिँ पुरै आराम हो।
लाइनमा बिगारिदिएको भनौँ।
हाम्रो पालो पो कतिखेर हो? लाइन लाग्नुहोस् आरामले, हतार नगरी, लड्ला पड्ला चोट लाग्ला। म खतरा हो। हाम्रो गुरु हुनुहुन्छ यता चाहिँ, उहाँले यहाँ आशीर्वाद दिनु भइराख्नु भएको छ है सबजनालाई। यहाँनिर यत्रोजना लाइनमा बसेको त्यही कारणले हो, यहाँ गुरुजीको आशीर्वाद लिनको लागि। लाइन हेर्नु होला, यहाँनिर यस्तो छन् है। यहाँनिर अब गुरुजीको आशीर्वाद लिनको लागि सबजना यहाँ लाइन बसिएका छन्, तपाईँहरूले देख्न सक्नुहुनेछ। यताउता कुनै मान्छेले चाहिँ मलाई घुरेर हेरे होला, तर केही छैन, no problem, no tension, I am will be handsome. तपाईँ पनि आउनु भएको हो कि होइन? आमा मामले चाहिँ मलाई लगाइदिन्न। अब यहाँनिर को को आउनु भएको छ होइन आशीर्वाद लिनको लागि। अब यहाँनिर म पनि आइरहेको छ गुरुको अब आशीर्वाद लिनको लागि त। आमा हाम्रो यहाँ हो भाउजू पनि हुनुहुन्छ।
हजुर यता हेर्नु न त, अनि के लजाएको है क्या
हजुर लाज लाग्यो मलाई।
देवर देखेर।
देवर देखेर लाज लाग्यो।
आरामले प्रसादी तपाईँ खानु होइन क्या, खुवाइदिनु न एक दुईटा त।
तिमीलाई चाहिँ म खुवाइदिन्छु ल।
ल भइहाल्छ। हजुरहरू पनि यसरी आएर यहाँनिर अब गुरुको आशीर्वाद लिनु सक्नुहुनेछ। हाम्रो गुरुजी काठमाडौँदेखि आएका छन् यहाँनिर गुम्बामा होइन। अब खासै त मलाई बोल्न आउँदैन, त्यही पनि लासो।
केरा पनि छ, जम्मै झरेछ।
ल अब चाहिँ मेरो पनि पालो हुन गइरहेको छ होइन यहाँनिर। अब के भन्नु, त्यस्तै हो। ए मभन्दा नि पछाडि पऱ्यो। अब भिडियो बनाउने मान्छे छैन, आफै हो। खासमा यो भित्र चाहिँ केही छैन गुम्बामा। अब गुरुको आशीर्वाद लियो मैले नि, के गर्नु त, अब धर्म कर्म भने कमाउनु पर्छ बिस्तारले। गुरुजी उहाँ त्यत्रो परदेखि आउनु भइरहेको छन् होइन, आशीर्वाद त लिनै पर्यो नि होइन। लगभग यहाँनिर लाइन लागेर पनि सिद्धिसक्यो। लु मैले त खुवाइदिनु भन्नु भएन, अँ क्वाप्पै हो। ल धन्यवाद। सो यहाँनिर लगभग सिद्धिएको छ होइन, के गर्नु त? किन यता हेर न, तँलाई झन् खतरा दियो त यहाँ लगभग। गुरुजीको आशीर्वाद लिएर यहाँ फ्रुटी ल्याम ल्याम हान्दैछ क्या मस्तले। सबजना त उता उता कुदेछ त अनि आम्मा टोलीहरू त। ओ दिदी यहाँ हेर न, झन् यस्तो राम्री दिए। आमा यसलाई चाहिँ चिया खानु हेरे,
चिया पऱ्यो नि। ए कसले बाँडेको चिया खोइ?
घर नगएर
जान त मागेर खाऊ।
त्यो रिसाएर बसेको त अनि आमा किन हो?
देखेन कि अघि अहिले
आमा
वहाँनिर नि।
किन रिसाएर बसेको?
चिया खाने रे फेरि।
यति राम्री मान्छे पुरा रिसाएर बसिरहेको छ हेर न आमा। ल फोटो खिच्ने ल ल
चिया खाने भने चिया राम्रै छैन रे।
के छ, ठिक छ? ए I love you, यहाँ आऊ ल, I love you ल, I love you भन त एकचोटि। खोइ ल ल्याम होइन, ठिक छ। ए घर हिँड्नु हौ, आशीर्वाद लिइहाल्यो अब घर नगएर होइन। ओ फोकट्यामा यतिमा अब जो जो लाप्पा झोरले लासो फ्याफुल्ला गुरुजीलाई छोडेर हामीहरू घर जाने हो। अब गुरुजीहरू पनि घरतिर जानुहुन्छ होइन, के गर्नु त अनि? अगाडिबाट जानु भने पछाडिबाट भइरहेछ त, यताबाट जानु भने उताबाट आउनु परिरहेछ। कहाँ हिँड्नु भएको त अनि सबजना चाहिँ? अनि उता ए सबजना यता हिँडेछन् होइन, के गर्ने हिँडे हो त्यो चाहिँ अब खासै चाहिँ थाहा भएन होइन। It's and C अझै अगाडि हो हाम्रो गुरुजी यतै जानु भइरहेको छ सबजनासँग होइन। के गर्न हो त्यो चाहिँ अब उतै गएर थाहा हुन्छ नि त। यहीँनिर त अब मलाई नि थाहा छैन यहाँ के के भइरह, कसो गर्नु लागिरह, अब त्यो त त्यही हो। यहीँ खाता चाहिँ लगाइदियो, आशीर्वाद पनि लियो, घर जानु खोजेको थियो तर मलाई यहीँनिर फेरि ल्याइयो। ठिकै छन्, अझै अब तपाईँहरूलाई अझै देखाइदिन्छु, त्यही हो। ल हाम्रो गुरुजीले यहाँ के गर्नु लाग्नु भएको नि होइन, तपाईँहरूले पनि देख्नु सक्नुहुनेछ है।
बसन्त डुम्जान।
धन्यवाद। बसन्त डुम्जान। झन् धेरै धेरै प्रगति हुनुपर्छ, यो त पुण्यको काम हो नि त।
यो एकछिन यो फ्रुट चाहिँ त्यहाँ चढाउनु, त्यहीँ राख्नु, ऊ त्यो माथि माथि डाँडामा माथि डाँडामा जाने। སྐྱེ་བོ་འདུས་པའི་ཁ་ལོ་སྒྱུར་བ་བླ་ན་མེད་པ་ལྷ་དང་མི་རྣམས་ཀྱི་སྟོན་པ་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ལ་ཕྱག་འཚལ། ཆོས་དང་རྒྱ་མཚོ་ཆེ་བོ་སྟོན་པ་བཅོམ་ལྡན་འདས་དེ་བཞིན་གཤེགས་པ་ཟླ་བ་བཟང་པོ་ཡང་དག་པར་རྫོགས་པའི་རིག་པ་དང་ཞབས་སུ་ལྡན་པ་བདེ་བར་གཤེགས་པ་འཇིག་རྟེན་མཁྱེན་པ་སྐྱེ་བོ་འདུལ་བའི་ཁ་ལོ་སྒྱུར་བ་བླ་མཆོག་གྱུར་པ་ཞིང་གྱུར་མཆོག་ལ་ཕྱག་འཚལ།
यात्रा राम्रो होस् तपाईँहरूको। आशीर्वाद चाहिँ अलिक डरै दिएको भयो होइन। हामी पनि घर जानुपर्छ, अब चाहिँ घर चल्दिएको होइन। गयो गयो, अब उहाँहरू जानुहुन्छ, हामी पनि घरतिर जानुपर्छ, त्यही हो। ओ डिजे वाला, ओ गाना बजाउन नाच्दिउ एउटा गानामा। हजुर
एकछिन पक्र बाबु, भर्खर लामो कुरो गएको छ, अहिले तँलाई डिजे बजाउँछ त मलाई।
होइन, मैले भनिदिएको नि, बजाउनु त अब बजाए नाच्दिने नि
म मोबाइल बजाउँछु, ल नाच। म मोबाइल बजाइदिन्छु, नाच।
हुन्छ। काले आमो जस्तो म पनि त्यस्तै छ, कालो बजाउन हालिदिने नि, के भयो त अनि। ल पैसा लास्टमा अब इन्ड हुनुभन्दा अगाडि चाहिँ यही हो। अब तपाईँहरूलाई खासै चाहिँ केही छैन होइन। अब सबजना यहाँबाट जानु भइसकेको छ होइन। अब त्यति चाहिँ अब त्यही हो। म पनि घर जाने। Okay bye bye. आजलाई यति नै भनौँ होइन। लास्टमा अब इन्ड चाहिँ यहीँबाट टक्क। हस्त धन्यवाद हजुरहरू लास्टसम्म हेर्नु भएकोमा। मुर्रा।